काङ्ग्रेसभित्र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि चर्किएको विवाद समाधानका लागि सभापति गगन थापाले विभिन्न नेतालाई जिम्मेवारी दिएर प्रयासरत जारी रहेका छन्। सभापति गगन थापाले उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेलाई विवाद मिलाउने जिम्मेवारी दिए पनि अहिलेसम्म उपलब्धि शून्य रहेको छ। क्रियाशील सदस्यता, अध्यावधिक र महाधिवेशन आयोजन समिति गठन गर्ने जस्ता विषयलाई संस्थापन पक्ष र इतर समूहबीच मतभेद कायमै रहेको छ। मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट रवि लामिछाने शक्तिशाली सभापतिको रूपमा वैधता प्राप्त गरेका छन्। 3 दिनका लागि तय भए पनि केन्द्रीय नेतृत्व चयनको प्रक्रिया लम्बिँदै जाँदा दोब्बर समय लिएको महाधिवेशनले मूल नेतृत्व भने निर्विरोध चयन गरेको छ। मकै पोल्ने साना व्यापारीदेखि अटो चलाउने र ठूला ठूला होटलसम्मले रासपा महाधिवेशनमा राम्रो कारोबार गरेका छन्। भरतपुर क्षेत्रका अधिकांश होटल 7 देखि 9 गतेसम्म भरिभराउ थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशनका कारण चितवन गुलजार बनेको छ। रासपा महाधिवेशनकै कारण चितवन तथा आसपासका क्षेत्रमा करिब 50 करोड भन्दा बढीको कारोबार भएको छ। मकै पोल्ने साना व्यापारीदेखि अटो चलाउने र ठूला ठूला होटलसम्मले रासपा महाधिवेशनमा राम्रो कारोबार गरेका छन्। भरतपुर क्षेत्रका अधिकांश होटल 7 देखि 9 गतेसम्म भरिभराउ रहेका थिए। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रममा ओली, प्रचण्ड मात्रै नभई नेकपाका सहसंयोजक माधव नेपाल पनि सहभागी हुँदैछन्। कार्यक्रमको प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहनेछिन् भने कार्यक्रम असार 14 गते राष्ट्रिय सभागृहमा दिउँसो 1:30 बजे सुरु हुने जनाइएको छ। सो कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समेत आउने जानकारी प्राप्त भएको छ। जेनजी आन्दोलनका क्रममा रगतले लतपतिएको जुत्ताको तस्विर मार्फत चर्चामा आएका प्रकाश बहादुर बोहरा रासपाको केन्द्रीय सदस्यमा पनि पराजित भएका छन्। चितवनको भरतपुरमा सम्पन्न पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा कर्णाली भूगोलबाट केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका बोहराले अपेक्षित मत प्राप्त गर्न सकेनन्। यसअघि रासपाको समानुपातिक सूचीमा परेर पनि सांसद बन्नबाट चुकेका उनी आन्दोलनका एक चर्चित र आइकन पात्रको रूपमा चिनिन्छन्।